अभ्यास गरिसकेका छौँ सर।
अनि अभ्यास कहिलेदेखि गर्नुभयो त?
हामीले 3 पटक भइसक्यो निर्वाचन लडेको, निर्वाचन चुनावमा सहभागी गरेको।
अनि कति सिट आयो? कति सिट आयो?
होइन, यो सिट लिएर त तपाईँको के छ भने रूपी चरा चाहिँ बाँसघारीमा बास बस्नु गए जस्तो देखियो।
छोडिदिनुहोस् न, यो यस्तो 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 मेन प्लेटवाला कुरा नगर्नुहोस् न। तपाईँले कति सिट आयो र तपाईँको पक्षमा जनता कति उभियो त?
आज हाम्रो मान्छेहरूलाई समग्र बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूलाई भेडाको रूपमा प्रयोग गरिएको छ। राजनीतिक चेतनाको ढोका खोलिएको छैन।
हो, अनि तपाईँले यसरी आफ्नो जनतालाई आफैले भेडा बनाएर राख्ने कि तपाईँले?
सिट जित्ने कुरा त कहाँ छ र सर?
मैले भन्नु खोजेको तपाईँले आफ्नो, म आज जनजातिको छोरो, म पनि त एउटा श्रेष्ठ छोरो हो नि। मैले कुलमान घिसिङ र हर्क साम्पाङलाई किन काँधमा बोकेर हिँडेको त? मैले जनजाति भनेर काँधमा बोकेर हिँडेको त? यो देशलाई बनाउनु छ भने हर्कले बनाउँछ, कुलमान घिसिङले बनाउँछ। पछिल्लोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा एजेन्डा बोकेर आएको छ, उनीहरूलाई यो देश चलाउनु दियो र त्यहाँभित्रका क्यान्डिडेटहरूलाई सिटी स्क्यान गर्नुपर्छ भनेर त म चलाइराखेको छु अभियान। अनि तपाईँले चाहिँ त्यसलाई चाहिँ कतातिर लागेको त? फेरि तपाईँ आफ्नै किताबमा आउनुभयो त अनि फेरि।
हो, अब कुरा कहाँनिर वास्तविक कुरा हो भने हामी पनि त राष्ट्रिय राजनीतिको नेतृत्वमा आउनु पर्यो होला नि त। हामी जहिले अरूको मात्रै झोला बोकेर भयो त?
अनि रोकेको छ त। तपाईँ गणतन्त्रले के के सुविधा ल्याइदिएको छ त?
हो, हामी आउने
सबै गणतन्त्रले छुट्याएको चिजमा त अनि कसरी सुनिनु त तपाईँको कुरा जनताले फेरि?
होइन, सुनिरहेको छ सर, हामी सुनाउने क्रममा छौँ।
नसुनेको भए तपाईँले किन 21 सिटभन्दा अर्को 22 सिट ल्याउनु भएन त?
होइन, 21 सिट, 22 सिट, 42 सिट लिएर पनि त नेपाली जनताले निकास र विकास त पाएन नि त सर।
अनि आउनु त पर्यो होला नि, आउनु त पर्यो होला नि सर। पहिला त एक सिट त आउनु पर्यो होला, 5 सिट त आउनु पर्यो होला नि त यार।
होइन
जनताले बुझाइदिनु सक्नु भएन कि तपाईँहरूले?
होइन, तपाईँको यो कुरा चाहिँ जनतालाई राम्रोसँग बुझाउन सकिरहेको अवस्था छैन, बुझाउने क्रममा छौँ कि सर।
अनि केले बुझाएन त? यहाँ त 62 63 भन्दा अगाडि 58 59बाट त सबैको हात हातमा मोबाइल छ त सर, सबैको हात हातमा सामाजिक सञ्जाल छ त।
अब अहिले हामी त्यही बुझाउने अभियानमा, अहिले हामी त्यो बुझाउने अभियानमा
ओके अझ दाइ, म उहाँलाई आकाशजी, अब तपाईँलाई प्रश्न गर्न मिल्छ?
होइन, गर्नुहोस् न, गर्नुहोस्, प्रश्न त गर्ने हो।
ल, तपाईँहरूले कतिपटक अभ्यास गर्नुभयो अरे?
यहाँ हामी राजनीति विवेकमा उत्रेको मान्छे हो।
जनताको माझमा कतिपटक जानुभयो अरे तपाईँ?
हामी 3 पटकसम्म हामी निर्वाचन आयोगबाट चाहिँ एउटा पत्र लिएर होइन, एउटा निर्वाचन आयोगको
सुन्नुहोस् है, अन्यथा नलागोस्, तपाईँलाई अलिकति त्यो नैतिकता छ कि छैन?
होइन
हिजो 79 सालमा, थोरै सुन्नुहोस् है, अब नाच्दिनुहोस्, 79 सालमा दर्ता भएको एउटा पार्टी जसले चाहिँ अहिले देशमा भएका व्यतिथिको विरुद्धमा चाहिँ पर्दाफास गरिदिएको छ, नेपाली जनताको चाहिँ आँखा उघारिदिएको छ, र त्यही पार्टीलाई तपाईँले चाहिँ 3 पटकसम्म अभ्यास गरेको भनेर तपाईँको भाषामा भन्नुपर्दा अभ्यास गर्नुभएको एउटा दलको, एउटा समूहको समर्थनको नेता हुनुहुन्छ कि कार्यकर्ता हुनुहुन्छ? यहाँ आएर हिजो जन्मेको बच्चालाई चाहिँ यसरी प्रश्न गरिरहनु भएको थियो। तपाईँलाई त्यो नैतिक उस छ, अधिकार छ प्रश्न गर्ने? तपाईँ आफ्नै मुद्दा स्थापित गराउन नसक्ने एउटा दलको, सुन्नु न, एउटा गुट लिएर एउटा जातीय मुद्दा लिएर हिँड्ने एउटा समूह जो चाहिँ जनताले ती 3 पटकसम्म पनि, थोरै सुन्नुहोस् न, जनताले किन पत्याएनन् ल भन्नुहोस् त।
होइन, यस्तो छ नि त, हाम्रा मान्छेहरू त भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेका छन्। नो नो नो, जातीय मुद्दा हुन सक्दैन यो कुरा। कसरी जातीय मुद्दा भन्नुहुन्छ? हो, हामीलाई ड्राइभर अझै सर, हामीलाई ड्राइभर यसरी गरिरहेको छ कि जब जब यो देशको मङ्गोल मूलवासीहरू राजनीतिक राष्ट्रिय मुद्दामा अगाडि आउन
हो, मेरो प्रश्नको जवाब दिनु न,
होइन होइन
खोजिरहेको हुन्छ,
अझ दाइले
होइन होइन
जातीय कुरा
सुन्नु भएको होइन कि
होइन होइन
गर भनेर ट्याग
मैले सोधे प्रश्न?
होइन, हो यो होइन, प्लिज सर यार, मङ्गलवासीजी, अब यस्तो जातिको रूपमा धर्मको लडाइँ गरेर काम छैन क्या
लगाइदिन्छन् सरकारले।
मेरो प्रश्नको जवाब
यहाँ चाहिँ।
होइन,
दिनुहोस् न आकाशजी,
तपाईँले
कसरी जातको कुरा हुन्छ हामीले गर्दै
अघि तपाईँ धेरै प्रश्न गर्नुभएको
तपाईँ तथ्यमा छलफल
राजनीति बिचैमा भन्नुहोस्
थियो।
गर्नुपर्छ यार।
न, कसरी जातको कुरा हुन्छ? ल हामीलाई एउटा प्रमाण दिनुहोस् न त जातको कुरा
घडीमा
ठिक छ, ल मैले ल माफी चाहेँ त्यसको विषयमा, ल माफी चाहेँ, ल त्यो मेरो त्यो शब्दमा चाहिँ त्रुटि भयो, माफी चाहेँ।
कसरी हुन्छ भनेर।
तपाईँ जनताको माझ किन स्थापित नभएको, हुन नसकेको? जनताले किन भोट नदिएको, किन नपत्याएको तपाईँहरूलाई?
हामी स्थापित हुने क्रममा छौँ, हामी बुझाउने क्रममा छौँ, तर हामीलाई चाहिँ विश्वास चाहिँ छैन तपाईँहरूबाट, लामिछानेबाट, दाहालबाट, ओलीबाट यो देशको विकास हुन सक्दैन।
थोरै सुन्नु, अब थोरै सुन्नुहोस्, अब तपाईँ जस्ट सुन्नुहोस् न, मेरो प्रश्न अर्को प्रश्न के, मेरो प्रश्न अब तपाईँलाई, तपाईँ जनतामा स्थापित हुन नसकेको, जनताले नपत्याएको, त्यो नैतिक पतन भइसकेको एउटा पार्टीले आएर नयाँ अहिले जो चाहिँ, थोरै सुन्नुहोस्, दल खोलेको 6 महिनामै चाहिँ भनौँ न सदनमा जुन किसिमको एक किसिमको भनौँ न त्यो जनताको मुद्दाहरू उठाइरहेको छ, जनताको आँखा खोलिदिने काम गरेको छ, त्यो दललाई चाहिँ विश्वास गर्न लायक छैन भन्न तपाईँलाई त्यो अधिकार छ, नैतिक अधिकार छ? सुहाउँछ तपाईँले?
अधिकार होइन, एउटा राजनीतिक फ्रन्ट लाइनमा एउटा पब्लिसिटी भएका व्यक्तिहरूलाई जसले पनि एउटा नेपाली नागरिकले प्रश्न उठाउन सक्छन्, मलाई पनि सक्छन्, अजय सरलाई पनि सक्छन्, तपाईँलाई पनि हामीले सक्छौँ। नैतिकताको आधार के हो त्यो चाहिँ तपाईँले सिकाइराख्नु जरुरी छैन सर।
नागरिकको हैसियतबाट उठाउन सक्नुहुन्छ हो। अब चाहिँ हो, त्यो पब्लिक खपतको लागि मैले बोल्ने गरेको
अब आकाशजीलाई नबुझ्ने
अब यस्तो छ नि
छु,
गर्छु।
हामी रवि लामिछाने सर पनि बेठिकै हो, यो त्यो भन्नु खोजेको भन्दा पनि उहाँले गर्नु खोज्दै गरेको एउटा व्यक्तिमा पनि एउटा खोट आयो।
बोल्नुपर्छ हामीले भन्नुहोस् न।
अब उहाँबाट चाहिँ के अपेक्षा राख्ने, आश राख्ने भन्ने प्रसङ्ग मात्रै जोड्या हो नि। आफ्नो आफ्नो विचार सङ्गठन छ, त्यो त नेपाली जनताले पाएको एउटा नेपाली नागरिकले यो व्यवस्थाले ल्याएको अधिकार हो नि सर। तपाईँले पनि बोल्न पायो, मैले पनि बोल्न पायो। मैले बोल्दै गरेको कुरा चाहिँ राष्ट्रवादी हुने, तपाईँहरूले बोल्दै गरेको कुरा चाहिँ राष्ट्रवादी हुने हो भन्ने कुरा त यो त गलत हो नि सर।
अब अलिकति म जोडिदिन गएँ, यहाँ सुन्नु है, आकाशजीलाई नि मेरो प्रश्न पनि अलिकति आयो, जुन अलिकति यहाँनिर चाहिँ तपाईँ अलिकति टुटीमा आउनुभयो है। हामी चाहिँ अहिलेको यो हाम्रो विजयजीको उसमा लाइफमा छौँ, हामी चाहिँ अहिले कस्तो छौँ भनेदेखि हामी चाहिँ कुन तरिकाले देश बनाउन लाई चाहिँ देशलाई चाहिँ राम्रो अनि विकासको आधारहरू चाहिँ गर्न सकिन्छ भन्ने बहसमा पनि थियौँ। तपाईँले आएर चाहिँ कहाँनिर राजनीतिक ल्याइदिनु भयो भने फेरि बिचमा चाहिँ तपाईँको राजनीतिक चाहिँ फेरि कस्तो आइदियो भनेदेखि जातीयताको आइदियो क्या। यसमा चाहिँ अलिकति मलाई नि अलिकति
तपाईँ जिल्लामा हुनुहुन्छ क्या र म पनि यता भोजपुरवासी, तपाईँ जिल्लावासी, तपाईँ हामी सँगै बसेर टेबल टक गर्न सक्छौँ है सर। म नेपालमै छु। हामीले उठाउँदै गरेको राजनीतिक मुद्दा कसरी जातिवादी र धार्मिकवादी हुन्छ? यहाँ त जाति त र धार्मिकको कुराहरू चाहिँ उठाउनु हुँदैन भन्ने कुरा हामीले बोलिरहेका छौँ।
अलिकति त्यहाँ आयो नि त सर, त्यहाँ आयो कि हामीले भनेको समग्रमा
सबैमा समानताको व्यवहार हुनु पर्यो। नेपालको संविधान के लेखेको छ भने आदिवासी, जनजाति, फलानु धर्म, फलानु लिङ्ग भनेर छुट्टाएका छन्। अनि हामी एउटा लिङ्ग र एउटा जाति, एउटा नस्लको मान्छे चाहिँ राज्य सत्तामा सधैँभरि हक जमाइरहनु पर्ने, दाबी गरिराख्नु पर्ने। हामीले चाहिँ हामी पनि राजनीतिक फ्रन्टलाइनमा आउँछौँ भनेर कुरा गर्दा जातिवादीको ट्याग कसरी भिड्ने हामीले? ल भन्नुहोस् त।
म तपाईँलाई अलिकति स्पष्ट भनिदिन्छु अब, अनि म गएँ है त, म अलिकति स्पष्ट भनेर गएँ त सर।
म त यो तपाईँको कानुन ल मिनिस्टरसँग कुरा गर्न चाहन्छु नि।
हामीले भन्न खोजेको जुनसुकै जातिको मान्छे आओस्, त्यहाँनिर चाहिँ मैले भन्न खोजेको कुरा कहाँनिर भनेदेखि चाहे चाहिँ अब हामीले भन्दै गर्दाखेरि दलित उसबाट चाहिँ कामी अथवा दमाई अथवा सार्की जुनसुकै आओस्, देश विकास गर्ने खालको आउनु पर्यो। हामीलाई के अरे बाहुनै पनि चाहिएन होइन, जुनसुकै खालको होस्, तर देश निर्माण हुने गरी योजनाहरू लिएर आउनु पर्यो हामीलाई।
हजुर हजुर, नगेन्द्रजी, नगेन्द्र सर बोल्दै गर्दाखेरि अजय सरलाई मैले एउटा रिक्वेस्ट गर्दै, इभन मेरो विचार ठिक लाग्दैन भने मलाई हजुरले झार दिन सक्नुहुन्छ।
ल म चाहिँ यति भन्दै छुट्छु।
म टेबल ठोकेर दावाको साथ के भन्न चाहन्छु भने सत्ताको टाउकामा बस्ने बाहुनहरूले यो देश बिगारेको हो। त्यो टाउकामा बाहुनहरू पुऱ्याउनु हुँदैन, यो देशको मङ्गल मूलवासीमाथि पुग्नुपर्छ, अनि मात्रै देशको विकास हुन सक्छ, होइन भने विकास हुन सक्दैन।
ल म चाहिँ यति भन्दै जान्छु, अब म धेरै कुरा गर्दिनँ। अझै सर फेरि कुरा गर्दै गरौँला, एकदमै म हजुरको त एकदमै म फ्यान हो है।
यो सबै बहानाबाजी मात्रै हो, खोक्रो राष्ट्रवादको बहानाबाजी मात्रै रहेको छ नेपालमा।
हस् त, धन्यवाद।
म यो भन्न चाहन्छु।
ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद। सबैजना मङ्गलवासीलाई कुलमान घिसिङ जस्तो बनाउनुहोस्, हर्क सम्पाङ जस्तो बनाउनुहोस्, कसैले पुर्याउनु पर्दैन, आफै पुग्छ क्या। यहाँ टेबल ठोकेर पनि हुँदैन, के गर्नु पर्दैन। मङ्गलवासी हामी नेवार होइन, अब चाहिँ पढ्ने बेलामा गुच्चा खेलेर बस्ने उहिले स्कुल छुट्याउने, जहिले पनि भोज र मोजमा मात्रै मस्ती हुने, अनि अहिले कुर्सी चाहिँ प्रधानमन्त्रीको खोज्ने, अनि त्यसपछि यतापट्टि ठुल्ठुलो हाकिमहरूको कुर्सी खोज्ने होइन, यसो हुँदैन। अब पछिल्लोचोटि आएको जेनेरेसन आफै पुग्छ, तपाईँले पुर्याउनु पर्दैन। त्यो जात विभेद धर्मले लिएर जाँदैन उसलाई, सर्लक्क आफै जान्छन् आफै।
हजुरले जहिले भन्नुहुन्छ नेवारको छोरो चाहिँ के अरे गुच्छा खेलेर बस्यो यताउति भन्नुभयो होइन, त्यसो होइन नि त सर।
मैले भने नि भएकै त्यही हो, अनि भएकै त्यही हो, अनि भएकै त्यही हो, भएकै त्यही हो।
श्रेष्ठहरूले नेवारहरूले तपाईँको चाहिँ तपाईँको कम्युनिस्टको सबभन्दा गुरु तपाईँको गोपालमान सिंह श्रेष्ठ होइन, गोपालमान सर।
तपाईँले जति ठोकेर भन्नुहोस् नि।
अनि कम्युनिस्टको संस्थापक नारायण काजी श्रेष्ठ नपढेर तपाईँको गृहमन्त्री हुनुभएको हो र होइन? कुलमान घिसिङ नपढेर त्यहाँ पुगेको हो र?
हो
गोपालमान श्रेष्ठ कम्युनिस्टको
विजय तामाङले
हो,
हुनुहुन्छ र कुन गोपालमान
तपाईँको नेपालको
मैले भने त पढेको
श्रेष्ठ भन्नुभयो सर?
पाइलट विद्यार्थी
मान्छे त पुग्दो,
तपाईँले त बोल्दा बोल्दै जतासुकै
नपढेर पुग्यो हो त सर?
पढेको मान्छे त
हाम्रो पढाइ
मिसाउनु भयो यार।
पुग्दो रहेछ त।
छैन।
अनि पढेको मान्छे त
होइन, गोपालमान श्रेष्ठ त कम्युनिस्टको हुनुहुन्छ र? मेरो त।
पुग्दो रहेछ त। अनि उहाँहरूलाई चाहिँ कसले रोक्यो त त्यसो भए?
अब जस्तै आकाश मङ्गलले पनि नबोलिकन राजनीति नबुझिकन यहाँ त बोलेको छैन होला।
पढेको मान्छे त आफै पुगिहाल्छ नि भने क्या, त्यो जातिलाई लिएर आउनु पर्यो यहाँ।
अजय श्रेष्ठ सरको लाइफ जस्तोमा आएर आकाश मङ्गलले डिबेट गर्ने क्षमता राख्दैन होला नि त, नपढेको भए।
होइन होइन
पढा छैन हामीले।
सर, भोलि पर्सि म आफू पनि पुग्छु क्या, गृहमन्त्री प्रधानमन्त्री म आफू पनि हुन्छु के। मसँग त्यो क्यापेबल छ, मसँग त्यो क्यापासिटी छ भने त्यो हुन्छ। मलाई त्यो श्रेष्ठले रोक्दैन कि, श्रेष्ठ भन्ने थरले रोक्दैन क्या यहाँ। अनि हाम्रो बिबिजीको त कुरै सुनेको छैन यहाँ कसैले। लाइभ गयो कि क्या हो मेरो?
म नेपाली काङ्ग्रेस प्रतिनिधिको तर्फबाट म एउटा तरुण दल स्तरीय नेता हो, तर अहिले म सबै भन्नु परेन। आजको प्रश्नमा के छ अजयजी भन्नुहोस्, म त्यो बारेमा खण्डन गर्न चाहन्छु अहिले।
आजको प्रश्नमा एमालेलाई 10 सिट, कङ्ग्रेसलाई 15 सिट होइन, अनि माओवादीलाई आफ्नो हालतमा छोड्यो, उहाँले कति सिट ल्याउनेछ र माओवादी मेन यो त्यसको सबै अब अहिलेको हाम्रो अभियान भनेको चाहिँ लिडरसिप चाहिँ यस्तो हुनु पर्यो कि देश विकास भन्दा अरू यो किताब पढाउनेतिर नलाग्ने क्या, विकासको एजेन्डालाई बोकेर हिँड्ने नेताहरूको हामी खोजी गरिरहेका छौँ। त्यो पार्टी हामी तयार गर्दैछौँ। अब पछिल्लोचोटि आएको राष्ट्रिय स्वतन्त्र पार्टी हो र एमाले, काङ्ग्रेस, माओवादीलाई सपोर्ट गर्नुभन्दा बरु त्यही पार्टीलाई चाहिँ सपोर्ट गर्ने भन्नेमा हामी छौँ। अझ त्यसलाई कसरी उत्कृष्ट बनाउने र भएको हाम्रो खतरा खतरा लिडरसिप, देश बनाउने लिडरसिपलाई एक ठाउँमा कसरी लाने र सङ्गठनलाई सङ्गठनले नै हान्नुपर्छ। यो सङ्गठन चाहिँ अलिकति गतिलो बनाएर उहाँहरूलाई चाहिँ कसरी हामीले साइड लगाउने, डम्पिङ साइटमा पुर्याउने भन्ने हाम्रो योजना हो सर। के लाग्छ अब भन्नुहोस्।
Thank you very much. मोरी मोरी धन्यवाद छ आदरणीय सम्पूर्ण युवा साथीहरूलाई। म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी 2007 सालमा स्थापना भएर अहिलेसम्म अहिलेको सरकारको अथवा नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो।
हजुर।
हामीसँग धेरै गुनासा कमेन्टहरू आएको भनेको हाम्रो धेरै वयोवृद्ध नेताहरू चाहिँ सरकारमा बस्नुभयो, नेतृत्वमा बस्नु भन्ने कुरा छ। र आउँदो 2084 सालको चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट 50% युवा नेताहरू अगाडि जाने र युवा नेतालाई प्रधानमन्त्री दिने अथवा हामी पहिलो पार्टी, अहिले हामी चाहिँ 89 सिटमा छौँ भने अब हामी 120 सिटको हाराहारीमा जाने सम्भावना छ। आदरणीय जनसमुदायहरू, गाउँ बस्तीका आदरणीय आमा बुवाहरू सबैले धेरै मान सम्मान गर्नुपर्छ। नेपाली काङ्ग्रेस तपाईँ लेखिराख्नुहोला, आजको मितिसँग अजय श्रेष्ठसँग हामीले कुराकानी गरेका थियौँ र अबको पहिलो नम्बर पार्टी अझै पनि नेपाली काङ्ग्रेस हुन्छ। तर हामीले नेपाली काङ्ग्रेस पार्टीलाई सुधार गर्नु जरुरी छ। जुन सुधारमा भनिएको छ कि हाम्रो अहिले जे होस्, हाम्रो अब अहिले हामी सरकारमा छौँ। सरकारमा भएको कारणले गर्दा हामी एमालेको गठबन्धन